साथीहरू नमस्ते, आज पनि म एउटा भिडियो लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। कृपया भिडियोलाई एक लाइक गरेर सुरु गर्नुहोला। भिडियोको थम्बनेलमा तपाईहरुले देखिसक्नु भएको छ आजको विषयवस्तु के छ भन्ने कुरा चाहिँ। तपाई हाम्रो मोबाइलमा फेसबुक नचलाउने त सायद कोही पनि छैन होला जस्तो लाग्छ मलाई। फेसबुक चलाउँदै गर्दाखेरि फेसबुकमा भएको फेसबुक ह्याक हुने सम्भावना अनि तपाईको फेसबुक अरू कसैले चलाएको छ कि छैन भन्ने कुरा चाहिँ अब तपाई आफैले आफ्नो फेसबुक ओपन गरेर अरू कसैको मोबाइलमा लगइन छ भने त्यसलाई चाहिँ हेरेर तपाई आफूले चाहिँ त्यो लगइन भएको मोबाइलमा भएको फेसबुकलाई, तपाईको फेसबुकलाई आफैले लग आउट गरिदिन मिल्छ। यहीँबाट मोबाइलबाट त्यसलाई लग आउट गरेर पासवर्ड चेन्ज गर्नुभयो भने तपाईको फेसबुक कसैले पनि चलाउने छैन, चलाउन सक्ने छैन है। मैले भनेको स्टेपहरू फलो गर्नु होला, भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि सुरु गरिहालौँ। ओके साथीहरू, अब तपाईहरु आफ्नो फेसबुकलाई ओपन गर्नु होला। आफ्नो फेसबुक ओपन गरिसकेपछि माथि रहेको तपाईको प्रोफाइललाई क्लिक गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ अनि सिधै तपाईहरुले यहाँ माथि रहेको सेटिङमा क्लिक गर्नु होला। अनि त्यसपछि रहेको छ पासवर्ड एन्ड सेक्युरिटीमा क्लिक गर्नु होला एकचोटि। अनि त्यसपछि देख्न सक्नुहुनेछ साथीहरू, तपाईहरुले पासवर्ड एन्ड सेक्युरिटी देख्नुभयो, यसमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ तल रहेको छ where you are logged in भनेर लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। अनि आफ्नो आइडी चाहिँ त्यहाँ सो गर्छ, मेरो मनिष छेत्री भनेर सो गरिरहेको छ। अनि मेरो यो मोबाइलको मोडल नम्बर पनि यहाँ सो गरिरहेछ। अनि यसपछि यसमा क्लिक गरिसकेपछि तपाईको फेसबुक चाहिँ कुन कुन मोबाइलमा कहाँ कहाँ खुलेको छ भन्ने कुरा चाहिँ यहाँ देखाइरहेछ। तपाईले यसलाई चाहिँ select device to log out भनेर यसरी यहाँ क्लिक गरेर तपाईले लग आउट गर्न चाहेको मोबाइलमा चाहिँ यसरी क्लिक गरेर यो चाहिँ लग आउट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईको फेसबुक चाहिँ यदि अरू कसैले खोलेको छ भने त्यो अटोमेटिक लग आउट हुन्छ। यो गरेर तपाईले चाहिँ सिधै लग आउट गर्नुहोला। मैले चाहिँ यति गरिसकेपछि लग आउट गरेँ। लग आउट गरिसकेपछि यो अटोमेटिक अरूको मोबाइलमा खुलेको छ भने तपाईको आइडी अब खुल्ने छैन, बन्द हुनेछ। मेरो चाहिँ यो mobile Xiaomi Redmi Note 9 12 Pro Plus 5G वाला हो, त्यही भएर यहाँनिर चाहिँ मेरो देखाइरहेछ। तपाईहरुको पनि यस्तो देखायो भने सबै नै तपाईले लग आउट गरिदिनु भयो भने अब अरूमा खुल्ने छैन यति भइसकेपछि। ओके, सिम्पली ब्याक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले चाहिँ आफ्नो फेसबुकको पासवर्ड चेन्ज गरेर यहाँनिर चेन्ज पासवर्डमा गएर आफ्नो नाममा क्लिक गरिसकेपछि पुरानो पासवर्ड यहाँ माथि राखेर अनि तल चाहिँ न्यू पासवर्ड राख्नुभयो भने तपाईको फेसबुक एकाउन्ट ह्याक हुने सम्भावना पनि हुँदैन। अनि यदि अरू कसैले चलाएको जस्तो तपाईहरुलाई शङ्का लाग्छ भने त्यो पनि अब कसैले चलाउन मिल्दैन है त। हस्, धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गरिदिनु होला एउटा, अनि सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।